Ajambari TV.
Hello and नमस्कार, welcome to Ajambari Television. आज पनि हामी तपाईँहरूको सामु अर्को एउटा नयाँ एपिसोड लिएर आइसकेका छौँ र म हुँ तपाईँको नयाँ विजय श्वेतना योन्जन। तपाईँ सबैलाई थाहा छँदै नै छ, यो च्यानलमा हामीले entertainment field, music field, acting field र नेपालको इन्टरटेनमेन्ट फिल्डको बारेमा सकेसम्म हामी धेरै व्यक्तित्वहरूलाई हाम्रो कार्यक्रममा निम्त्याउने गर्दछौँ। सदा झैँ आज पनि हामीसँग एकजना एकदमै ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ। ट्यालेन्टको कुरा गर्नुपर्दा साँच्चै नै when we talk about talent, उहाँको बारेमा चाहिँ एउटा ट्यालेन्टको सम्पूर्ण प्याकेज त्यो सायद भगवान्ले नै आर्टिस्ट बन भनेर नै पठाउनु भएको हुनसक्छ। उहाँले सुरुवात गर्नुभएको थियो 2055 सालमा अफ अफ ब्रोडवेबाट, रोड नाटकबाट, सडक नाटकबाट उहाँले सुरुवात गर्नुभएको थियो। त्यसपछि म्युजिक भिडियोहरू हुँदै उहाँले बिस्तारै टेलिभिजनहरूमा पनि, टेलिसिरियल्सहरूमा पनि खेल्नु भएको थियो। बट आवाज एकदमै मिठो भएको उहाँ भने सिङ्गिङतर्फ लाग्नुभयो। सिङ्गिङ करियर उहाँको यति सक्सेसफुल भयो कि उहाँले आफ्नो एक्टिङ करियर अलिकति ब्रेक लिनु परेको थियो। बट आफ्टर that आफूसँग भित्र भएको कला, भनिन्छ कि कलाकारले कलालाई छोड्न खोजे तापनि कलाले कलाकारलाई भने छोड्दैन। त्यसपछि उहाँ आजभन्दा झन्डै 10 वर्ष अगाडि आउनुभएको थियो एउटा मुभीमा र त्यसपछि एक दशकभित्रमा उहाँले दर्जनभन्दा पनि बढी झन्डै 15-16वटा फिल्म खेलिसक्नु भएको छ। झन्डै नेपाली फिल्महरू 50-60वटा मुभिजहरूमा मात्रै उहाँले एज अ सिङ्गर, लिरिसिस्ट, कम्पोजरको रूपमा काम गरिसक्नु भएको छ भने 6वटा भन्दा पनि बढी एल्बम निकालिसक्नु भएको उहाँले आजसम्म नेपाली एउटा कुरा के छ भने सिन्स the day उहाँले इन्टर गर्नुभएको थियो यो फिल्डमा, आजसम्म पनि he is one of the kindest, सबैसँग एकदमै मायाले बोल्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ आउन सजिलो छ, टिक्न गाह्रो छ, तर आजसम्म पनि उहाँले त्यस्तै छाप राख्नुभएको छ। र टकिङ अबाउट his talent, उहाँले भ्लगिङ पनि गर्नुहुन्छ। So who is this person we are talking about who has everything? एकजना व्यक्तिमा सम्पूर्ण ट्यालेन्ट भएको, ladies and gentlemen, I'm talking about the one and only Babu बोगटीज्यू। Welcome.
Wow, thank you so much श्वेताजी। First के न खुसी लाग्यो भने नर्मल्ली धेरै च्यानलहरूले इन्टरभ्यूहरू गर्नुहुन्छ, तपाईँको युट्युब च्यानल होस् या टेलिभिजन च्यानल होस्, धेरैले को कलाकार आउँदैछ, उसको बायोग्राफी के हो, उसले के के गरेको छ भनेर खासै स्टडी गर्नुहुन्न। सबैभन्दा तपाईँलाई thank you so much, तपाईँले स्टडी गर्नुभएको रहेछ, किनभने जेनेरेसन्स अनुसारले पनि हामी अलिकति ग्याप नै छौँ जस्तो मलाई लाग्छ। सो तपाईँको जेनेरेसन्समा तपाईँले यति धेरै मेरो बारेमा बुझिदिनु भयो, त्यसको लागि thank you so much.
Well of course, मलाई के लाग्छ भने आज यस कार्यक्रममा हामीले तपाईँलाई गेस्टको रूपमा सेलेक्ट गरेका छौँ र तपाईँले टाइम दिनुभएको छ, which means we are having a great person with us. So तपाईँको बारेमा यति कुरा त धेरैलाई थाहा पनि छ, दशक दुई दशकदेखि तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, it's the same thing that is been repeating. So दसैँको मुखमा छौँ हामी, दसैँ सुरु भइसकेको छ र हिजो भर्खरै तपाईँ पोखराबाट आउनुभएको छ, फ्यामिली टुर भन्नुभयो, कस्तो भयो पोखरा?
अत्यन्तै रमाइलो भयो। अलिकति अफ सिजन पनि थियो र रेनी सिजन भएको हिसाबले धेरै ठाउँ हामी मजाले जान पाइएन, जस्तै तपाईँको गुफा भयो, त्यस पछाडि यो प्याराग्लाइडिङहरू जान पाइएन रेनी सिजन भएको कारणले। मेरो चाहिँ अब 2 दिनपछि अबुधाबीमा कन्सर्ट भएको हिसाबले चाहिँ हामी रिटर्न हुनुपर्ने भयो, 3 डेजमा हामी रिटर्न भयो। तर ओभरअल पोखराको माहौल विशेष मेरो वाइफ, बच्चा एन्ड मेरो फ्यामिलीहरूले हेर्नु भएको थिएन। म त अब सुटिङमा कहिले 1.5 महिना 2 महिना प्रोग्राम कन्सर्ट गइरहेको ठाउँ हो, र फ्यामिलीको लागि चाहिँ गएको थिएँ, अत्यन्तै रमाइलो भयो। र मेरो विचारमा ठुलो जमातमा फ्यामिलीसँगै घुमेको चाहिँ मेरो पहिलो टुर हो।
सो आबुधाबीमा तपाईँ कति दिन बस्नुहुन्छ?
म 2 नाइट स्टे हुन्छ, किनभने 2मा फ्लाइट छ, then 2मा पुग्यो, 3 सो, 4मा म रिटर्न हुन्छु, 5मा फेरि धनकुटामा सो छ।
अनि दसैँ?
नै त्यस पछाडि धनकुटाबाट त 5कै दिन जाने हो, 5मा सो भने 6मा रिटर्न भइहाल्छ नि।
सो म सोध्न लागेको थिएँ मैले, because भाउजू बल्ल बल्ल आउनुभएको छ, दसैँ तिहारसँगै मनाउने भनेर नै आउनुभएको छ होला सायद, र बाबु पनि, बाबुको फर्स्ट टाइम हो नेपालमा दसैँ?
नै, दसैँ त मेरो पनि लास्ट 3 इयर्समा मेरो 3 वर्षपछि मैले मान्दैछु, किनभने दसैँको टाइममा चाहिँ अब युएसमा अलिकति प्रोग्रामहरूको चहलमहल बढी हुन्छ, अलिकति प्रोग्रामको सिजन पनि भयो होइन। त्यो हिसाबले यसपालिको दसैँ चाहिँ यहीँ मनाउने भनेर म विगत लगभग होला 7.5-8 महिनादेखि काठमाडौँमै छु, नेपालमै छु। सो फ्यामिली सबैलाई यहाँ बोलाएर दसैँ मान्ने अनि जाने भन्ने हिसाबले प्लानिङहरू आएको। छोराको पनि फर्स्ट हो।
सो एउटा कुरा के छ भने I think everyone wants to know this, अहिलेको जेनेरेसनमा जति पनि यङ्स्टर्सहरू हुनुहुन्छ सबैजनालाई विदेश जानु छ, सबैलाई त्यहाँको कार्ड लिनु छ। स्टुडेन्ट बनेर जानुहुन्छ अथवा उहाँ काम वर्किङ भिजामा जानुहुन्छ, घुम्न जानुभए तापनि टार्गेट भनेको हुन्छ त्यहाँको कार्ड लिने। बट बाबुजीको बारेमा हामी सबैलाई थाहा नै छ, तपाईँले भन्नुभएको छ नेसनल टेलिभिजनमै कि तपाईँले उहाँको ग्रिन कार्ड दिनुभएको छ त्यहाँ आउजाउतको लागि, सजिलोको लागि, तर तपाईँ सिटिजनसिप कहिले पनि दिनु हुँदैन।
कहिले पनि।
So this definitely means that तपाईँ जस्तो व्यक्ति जसले एउटा भन्नुपर्दा टिनेजर हुने बेलामा देख्नुभएको सपना पनि पुरा गरिसक्नु भएको व्यक्ति हो, त्यस्तो व्यक्तिले पनि यदि त्यो लिन तपाईँले स्वीकार्नु भएको छैन भने, जबकि तपाईँलाई एकदमै सजिलो पनि छ, what is it that young people should understand?
अनि यस्तो हो, जस्तै अहिलेको टाइममा अहिलेको जुन एउटा कम्पिटिसनको जमाना छ, तपाईँको हर कुरामा फाइट छ, त्यसको लागि तपाईँ स्टडी गर्नुहोस्, त्यहाँ जानुहोस्, त्यहाँको रहनसहन, त्यहाँको विकास हेर्नुहोस्, त्यहाँको सिस्टम हेर्नुहोस्, त्यो कुरालाई सिकेर यहाँ ल्याउनु र यहाँ आएर काम गर्नुपर्छ। हामी जतिसुकै पोस्टमा जस्तोसुकै ठाउँमा पुगे पनि, जतिसुकै पैसा कमाए पनि we are Nepali के। हामी अरूको देशमा गइसकेपछि हामी सेकेन्ड पर्सन भइहाल्छौँ जसरी पनि, जतिसुकै तपाईँ पावरमा बस्नुहोस् होइन। त्यो तर मेरो विचारमा जति पनि यङ्स्टरहरू गइराख्नु भएको छ, पढिराख्नु भएको छ, I think मलाई जहाँसम्म लाग्छ दसैँ तिहार यहाँको जो तपाईँको आगोमा पकाएको चिया, गुन्द्रुकको अचार नै मन पराउनुहुन्छ, त्यो हामीसँग ब्लडमा भएको छ। नेसनल जुन एउटा हाम्रो अस्तित्व छ, हाम्रो भाषा, संस्कार, संस्कृति र धर्म, यी चिजहरूलाई बिर्सिनु हुँदैन। काम जहाँ बसेर पनि गर्न सकिन्छ होइन, तर यो होइन कि पुरै हुन्छ नि उतैको सिटिजन लिएर उतै बस्ने भन्ने कुरा आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सिद्धान्तका कुराहरू हुन्। र कतिपय मान्छेहरू एउटा देशको माया हुँदाहुँदै पनि जानुपर्ने बाध्यता कारण के छ भने यहाँ धेरै कुरा, जस्तो अस्ति म भर्खरै पोखरा जाँदाखेरि म थानकोटमा 3 घन्टा, हामी बिहानै हिँडेको 3 घन्टा जाम पऱ्यो। किन जाम पऱ्यो भन्दा त्यो जाम चाहिँ लगभग तल मलेखुसम्म थियो जाम। कारण के भने बाटो चिप्लेको कारणले गर्दा जुन लोड बोक्ने ट्रकहरू माथि आउनु नसकेर जाम भयो, त्यसपछि 3 जनाको डेथ पनि भयो, एम्बुलेन्स पनि छिर्न नपाएर। भनेपछि यस्ता कुराहरूले चाहिँ यङस्टरलाई अलिकति टच गर्छ। भनेको बेलामा पुलिस आइदिँदैन, भनेको बेलामा एम्बुलेन्स आउँदैन, भनेपछि यो चिजहरूबाट पर बस्न, टाढा बस्न त विदेशै ठिक छ नि भन्ने सोच पनि आउँछ। तर एट लास्ट हो चाहिँ के भने हामी नेपाली हौँ र पढ्नुहोस्, कमाउनुहोस्, केही बन्नुहोस्, then फेरि आफ्नै ठाउँमा आफ्नै देशमा आएर काम गर्दा चाहिँ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ मलाई।
Well, of course, because youngsters भनेको नै हाम्रो भविष्य हो र सबैजनाले यसरी हार खाएर हरेस खाएर जानुभयो भने त नेपाल जस्ताको त्यस्तै नै भइ नै रहन्छ।
केही पनि हुँदैन, किन नर्मल्ली तपाईँले विदेशमा पनि यो बच्चाहरूलाई यति धेरै केयर गर्छ, तपाईँको प्रेग्नेन्ट टाइमदेखि उसलाई चाहिने केमिकलदेखि लिएर उसलाई चाहिने ब्रेन बिल्डअपको लागि चाहिने हर कुराहरू गभर्मेन्टले फुलफिल गर्छ। कारण के हो भने त्यो बच्चा भनेको कुनै पनि कन्ट्रीको भविष्य हो है, पछिको प्रधानमन्त्री पनि त्यही हो, पछिको इन्जिनियर त्यही हो, डक्टर त्यही हो, हर चिज त्यही हो, देश चलाउने मान्छे उनीहरू हो भनेपछि अवश्य पनि अहिलेको जेनेरेसन्सले लाई जुन तरिकाले एजुकेसन दिइराखिएको छ, सबै चिज नेपालमा पनि धेरै राम्रो राम्रो छ। तर त्यही हो, अब अलिकति हामी नेपालीको के छ भने छोरो इन्जिनियर रे, डक्टर रे भने जस्तै छोरो अमेरिकामा छ, अस्ट्रेलियामा छ, युकेमा छ भन्ने एउटा एक प्रकारको सामाजिक एउटा संस्कार पनि बनिसकेको छ। त्यो हिसाबले नै जानुहुन्छ जस्तो मलाई लाग्छ।
Well, now talking about your childhood, तपाईँ जसरी ब्रटअप हुनुभएको थियो, वेल डेफिनेटली नेपालको सायद अहिलेको कन्टेक्समा हेर्नु पर्दा म्युजिक फिल्डलाई, इन्टरटेनमेन्ट फिल्डमा अहिलेको प्यारेन्ट्सहरूले अलाउ गर्नुहुन्छ होला, तर एउटा समय थियो जब सायद आजभन्दा 10 वर्ष अगाडि पनि यतिको सजिलो थिएन। तपाईँलाई कतिको गाह्रो भयो फ्यामिलीबाट?
होइन, अब म त अब यो औपचारिक रूपमा लागेकै 20 वर्ष भइसक्यो, अनि गीत रेकर्डिङ आफ्टर काउन्ट गर्ने हो भने मलाई एकदमै राम्रो सपोर्ट थियो। किनभने म पछि एसएलसी आएर या टिनेजमा आएर चाहिँ म कलाकार थिइनँ। बच्चैदेखि नाच्ने, बच्चैदेखि मलाई कसैले मादल सिकाउनु पर्दा आफै बजाउँथेँ, डान्स पनि म राम्रो स्टेपमा गाउँथेँ, गाना पनि म राम्ररी गाउँथेँ। भनेपछि एक प्रकारको पोजिटिभ भाइब्रेसन्स मैले हर जस्तै तपाईँको टिचर, क्लास टिचर या स्कुलमा पनि बाबुलाई चाहिँ कलाकार बनाउनु पर्छ है भन्ने प्रकारको, अनि त्यस पछाडि तपाईँको छर छिमेकीलाई पनि यो त कलाकार बन्छ होला भनेपछि त्यो प्रकारको एउटा पोजिटिभ भाइब्रेसनको कारणले गर्दा मम्मीलाई पनि कलाकारै बनाउने रहर थियो। भनेपछि मम्मीको सपना भएको हिसाबले उहाँले कहिले पनि मलाई पैसा किन कमाइनस्, पढ्नु चाहिँ पढ्नुपर्छ भन्नुहुन्थ्यो, तर पैसा कमाइनस् कलाकारिता क्षेत्रमा अहिले पनि भन्नुहुन्न, कलाकार क्षेत्रमा पहिला त सकिस् भनेर अहिले पनि भन्नुभएको छैन। भनेपछि अवश्य पनि फ्यामिलीको सपोर्ट त 200% थियो र हरेक बच्चालाई, हरेक बालबालिकालाई फ्यामिलीको सपोर्ट नभइकन केही पनि हुँदैन। र एउटा कुरा के बुझ्नुहोस् भने बच्चा के बन्न चाहन्छ त्यसलाई अध्ययन गरेर त्यो कुरालाई सपोर्ट गरिदिनुहोस्, उसको भविष्य अत्यन्तै राम्रो हुन्छ। सो मेरो फ्यामिलीमा त ठुलो सपोर्ट थियो।
र अभियसली तपाईँले भर्खरै भन्नुभयो it's the financial factor जसको कारणले गर्दा फ्यामिलीले पनि हतपत सपोर्ट गर्नु हुँदैन। But I think example set गर्नुभएको छ तपाईँ लगायत नेपालका धेरै कलाकारहरूले कि यदि ट्यालेन्ट छ र त्यसमा तपाईँ हसल गर्न सक्नुहुन्छ, राम्रो काम गर्न सक्नुहुन्छ भने फाइनेन्सियल त्यति गाह्रो पनि त छैन होला नि।
होइन, यस्तो अब अहिलेको टाइममा त अत्यन्तै राम्रो छ। मैले जुन टाइममा हामी चलेका थियौँ, I mean एउटा पिक टाइम थियो, त्यो टाइममा त खासै पैसा रिटर्न थिएन। तर अहिले त कलाकारले त मलाई जहाँसम्म छ अत्यन्तै राम्रो पैसा कमाउनुहुन्छ चलेको टाइममा, आफ्नो टाइममा, किनभने हरेक चिजको टाइम आउँछ, हरेक चिजको एउटा एज हुन्छ होइन। त्यो हिसाबले पैसा जति जस्तो इम्पोर्टेन्ट त छ, तर मैले मेरो सोचमा चाहिँ के हो भने कलाकारिता क्षेत्रमा लागेर चाहिँ अहिले मजाले संसार घुम्न सक्नेदेखि लिएर राम्रो घर बनाउन सक्ने, गाडी सक्ने स्थिति अहिले चाहिँ छ।
सो सुरुवात गर्नुभएको थियो स्टार्टिङ कलाकारिता क्षेत्रमा तपाईँले अफ अफ ब्रोडवेबाट सुरु गर्नुभएको थियो र त्यसपछि एक्टिङतर्फ लाग्नुभयो। बट सिङ्गिङमा इन्ट्री गरिसक्नु भएपछि त्यो एक्टिङलाई एकछिन ब्रेक लिनुभएको थियो। So why is it like that त्यो टाइममा? Because मलाई अब हामीलाई थाहा भएकै कुरा हो, एउटा एक्टर जब एकजना सिङ्गरले पनि खेल्नुहुन्छ आफ्नै गीतमा तब एक्टिङ त्यतिकै इम्पोर्टेन्ट हुन्छ। तर त्यो समयमा कि त सिङ्गरले अरूको गीतमा पर्फर्म गर्न नहुने के थियो, कस्तो थियो?
थियो, किनभने जस्तै तपाईँको म जस्तै एक्टिङ, डान्सिङ, सिङ्गिङ मैले सँगसँगै लिएर आएको हो। जस्तै म डान्स पनि गर्थेँ, तपाईँको स्टेजमा डान्स पनि गर्थेँ, सडक नाटक पनि खेल्थेँ, अरूको गीत पनि खेलिरहेको थिएँ, गीत पनि गाइरहेको थिएँ, प्यारोडी पनि गाइरहेको थिएँ, दोहोरी पनि गाइरहेको थिएँ, धेरै सब चिज गरिरहेको थिएँ। तर एज अ सिङ्गरको रूपमा जब म चिनिएँ, फेरि त्यो दिन यो साननानी पछाडि चिनिसके पछाडि जस्तै मोडलिङ खेलाउने डाइरेक्टरले पनि अब नगर, किनभने सिङ्गर भनेर चिनिसके पछाडि यदि मैले कोही केटाको गीतमा मैले एक्ट गरेँ, कसैले गाएको गीतमा एक्ट गरेँ भने मैले गाएको भन्ने सम्झिनुहुन्छ होइन, त्यो एउटा कन्फ्युजन हुन्छ। त्यो हिसाबले त्यो मैले गरिनँ। नगरेपछि मैले तपाईँ सिङ्गिङ 60मा सिङ्गिङ इस्टाब्लिस भइसके पछाडि मैले 5-7 वर्ष मैले केही पनि गरिनँ, एक्ट नै गरिनँ। बिचमा मैले गरेँ एउटा संस्कार भन्ने सिरियल, एज अ सिङ्गरको क्यारेक्टर थियो, त्यो हिसाबले मैले काम गरेँ। तर पछि अब एउटा संयोगवश एउटा टिमले मुभी बनाउने भनिसके पछाडि बाबु एक्ट पनि गर्छ, पहिला सिरियल पनि खेलिसकेको छ, हाइट पनि ठिक ठिकै छ, अनुहार पनि ठिकै छ, डान्स पनि गर्छ, एक्टिङ पनि ठिकै गर्छ भनेपछि उसलाई किन नखेलाउने। र अर्को एउटा हाम्रो टिमको काम भएको हिसाबले पैसा पनि बच्यो होइन, त्यतिखेर पैसा त पाउँदैन थियो होइन, पैसा पनि अलिअलि बच्छ यार बाबुलाई खेलाउँ भने। त्यस पछाडि यात्रा सुरु गरेको हो। यात्रा सुरु गरिसके पछाडि चाहिँ काम धेरै पाइयो। I mean film editing गर्दा त अर्को फिल्म साइन गरिहाल्यो, राम्रो रहेछ टाइपको हुन्छ नि, एउटा माउथ पब्लिसिटी भएको हिसाबले। अनि अब त्यस पछाडि के भयो भने त्यो टाइममा नेपाली साङ्गीतिक क्षेत्र अत्यन्तै खस्केको थियो, एल्बम बिक्दैन थियो, लगानी गर्न सकिँदैन थियो। भनेपछि मुभी पनि बनाउने, गीत पनि गाउने, म्युजिकल एउटा ग्यापनेस पनि फुलफिल हुन्छ, फिल्म पनि खेलौँ न, अनि फिल्म राम्रो बनेर चल्यो भने पैसा पनि आउँछ। भनेपछि हामी आफ्नै फिल्डमा बसेर काम हुन्छ, यो त्यो हिसाबले काम गरौँ भनेर गरेको हो। तर बिचमा एल्बम पनि निकालेन, 7 वर्ष मैले एल्बम निकालेन, 63देखि 70सम्म मैले एल्बम निकालेँ। त्यो टाइममा चाहिँ मुभी बिजनेस रेस्टुरेन्टहरू पनि गरियो होइन। तर मुभीको काममा चाहिँ मैले धेरै मुभीमा चाहिँ धेरै कम्पोजिसन्स गर्ने गाउने गरेँ होइन। त्यो हिसाबले त्यो चाहिँ एउटा समयको माग थियो क्या।
वेल अफकोर्स ट्यालेन्ट भएपछि सायद सबैतिर फिट हुन सक्ने व्यक्ति हुनुभएपछि सबैले माया पनि गर्छन्, सबैले तान्नु पनि हुन्छ। र स्पेसली जब इन्भेस्ट जो माथि गरिएको छ उहाँको आउटकम पनि राम्रो भएपछि त अभियसली सबैलाई सुनमा सुगन्ध नै भइ नै हाल्यो। सो आफ्नो करियरमा फर्स्ट टाइम भर्खर तपाईँले भन्नुभयो धेरै गर्नुहुन्थ्यो पहिला पनि, बट तपाईँले जब तपाईँको सर्टेन सङ एकैचोटि हिट भयो, जुन सबैको आर्टिस्टको लाइफमा त्यही नै हुने हो, एउटा गीतले लाइफ चेन्ज गरिदिन्छ। सो अहिलेको यङ्स्टर्सहरू जसले मलाई हामी सबैलाई थाहा छ कि फास्ट सक्सेस खोज्नुहुन्छ एकदमै चाँडो, आजको भोलि, स्पेसली युट्युब स्टार्स सोसियल मिडियामा छाउनु भएको छ, तर आजको भोलि त्यो लेभलको सक्सेस खोज्नुहुन्छ। बाबुजीलाई आफूले स्ट्रगल गर्नुभएको समयदेखि सबैले चिन्नुहुने, सबैले माया गर्नुहुने समय आउन्जेलसम्म कति स्ट्रगल गर्नु परेको थियो र अहिलेको जेनेरेसनले के बुझ्न जरुरी छ?
होइन, अब यस्तो छ, स्ट्रगल त नगरी त हुँदै हुँदैन फर्स्ट, किनभने अहिलेको जेनेरेसन्सलाई चाहिँ अहिले प्रविधिले गर्दा, सोसियल मिडिया प्रविधिको कारणले गर्दा, इन्टरनेटको जुन एउटा जहीँ तहीँ इन्टरनेट छ, किन ग्याजेटहरू बढी, युजरहरू बढी राख्नु भएको छ भनेपछि अहिले त्यो प्रविधि या समयको अनुसारले जे खोजिराख्नु छ it's okay. तर यो होइन कि जस्तै हाम्रो टाइममा त एउटा गीत हिट हुनलाई 6 महिना लाग्थ्यो, किनभने सीमित टेलिभिजन, सीमित रेडियो एन्ड त्यो हिसाबले त्यो गाह्रो थियो। तर अहिले यो होइन कि अहिलेको जेनेरेसन्सले पनि काम गरिराख्नु भएको छ, ट्यालेन्ट हुने मान्छे नै चल्ने हो हेर्नुहोस्, किनभने कोही चिज, कुनै चिज एउटा सानो कुराले भाइरल हुन्छ, यदि उसमा क्यापेसिटी छैन, उसले गर्न सक्दैन भने ऊ फेरि सेकेन्ड टाइम आउँदै आउँदैन होइन। भनेपछि यति बुझ्न जरुरी छ, अहिलेको टाइममा पहिलाको जस्तै स्ट्रगल गर्नु जरुरी छैन, पर्दैन पनि, त्यो गर्छु भनेर पनि पाइँदैन क्या होइन। अनि अब अहिलेको जेनेरेसन्सलाई ठिक छ, it's okay. तर म चाहिँ के भन्छु भने यदि तपाईँ यो फिल्डमा लाग्नुहुन्छ भने अब तपाईँले त्यसलाई के बनाउने, तपाईँको लाइफ बनाउने हो कि तपाईँको पार्ट टाइमको जब बनाउने हो कि के हो, आफ्नो आफ्नो कुरा हुन्छ। तर अहिलेको जति पनि जसरी पनि आइरहेको छ, I think आउनु राम्रो कुरा हो, तर त्यसलाई कन्टिन्यू गर्नुहोस् एन्ड राम्रो गर्नुहोस्, त्यही भन्न चाहन्छु।
कन्टिन्युटीको कुरा गर्दा झन्डै 2 वर्ष, 2 दशकभन्दा पनि बढी, र अघि पनि मैले भनेकी थिएँ, आउन चिनिन सायद गाह्रो छैन नेपालमा, सानो ठाउँ छ र आर्टिस्टहरू लिमिटेड हुनुहुन्छ, चिनिन गाह्रो छैन तर टिक्न गाह्रो छ। र 2 दशकपछि पनि आज पनि बाबु बोगटी एउटा यस्तो नाम हो that people are not bored of. To be very honest, अहिले पनि तपाईँको आवाज ठ्याक्कै चिनिन्छ तपाईँले गाउनुभएको गीत भनेर, अहिले पनि तपाईँको गीतहरू अवेटेड हुन्छ अफकोर्स। एन्ड त्यो चाहिँ कसरी गर्ने होला, because sustain कसरी हुने, यो ठाउँमा बस्ने कसरी?
हेर्नुहोस्, तपाईँ धेरै एम्बिसियस हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ। मैले जीवनमा यो फिल्डमा लगाएर मैले ठुलो गाडी खोजेको छैन, ब्रान्डेड कपडा लाउनुपर्छ भन्ने जरुरी छैन, या ठुलो घर, कम्पाउन्ड भएको घर, बडीगार्डसहित मलाई हिँड्नु छ यो फिल्डमा लाएर भन्ने मैले सोचेको छैन। म सामान्य मान्छे, एउटा सामान्य नेपालीले जसरी जीवन जिउँछ म त्यही जीवन जिइराखेको छु। भनेपछि मसँग म काम गर्न ह्याप्पी छु क्या। म स्टुडियोमा जान्छु, रेकर्डिङ गर्छु, चाहे त्यो हिट होस् या फ्लप होस्, कसैले मलाई कम्पोज भएर कम्पोज गर्न म मस्त हुन्छु, म ह्याप्पी हुन्छु। भनेपछि त्यसरी काम गरियो भने र धेरै एम्बिसियस भइएन भने र लगानी गरे पछाडि त्यसको फल चाहिँ तपाईँको तुरुन्तै खोजियो भने चाहिँ गाह्रो हुन्छ। अनि मान्छे भौतारिने हो, यो प्रोफेसनलाई छोडेर अर्को व्यापार सुरु गर्ने हो, अर्को ठाउँ जाने हो, कुद्ने हो, त्यो चिज ममा छैन। त्यो हिसाबले I think म मेरो पोजिटिभ माइन्ड यो क्षेत्रबाट सँगको मेरो प्रेमको कारणले गर्दा यो लामो समयसम्म मैले काम गरिराखेको छु जस्तो लाग्छ। र अर्को कुरो फ्यामिलीको सबैभन्दा ठुलो सपोर्ट हो। जस्तै विवाह अगाडि आमाको सपोर्ट चाहिन्छ, बाउको सपोर्ट चाहिन्छ, विवाह पछाडि वाइफको सपोर्ट चाहिन्छ होइन। I think अहिलेको टाइममा वाइफले पनि त्यति नै सपोर्ट गरेर राखेको छ। नभए हरेक बुढीले या वाइफले भन्छ कि मलाई नछोड्नुहोस्, मलाई मसँगै बस्नुहोस्, किन तपाईँको गीत सित गाउनु पऱ्यो, छोडिदिनुहोस्, यहाँ आउनुहोस् पऱ्यो, युएसमा जाम जाम काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, त्यो खालको प्रेसर मलाई छैन। त्यो हिसाबले म अहिले पनि यहीँ छु, यसरी नै काम गरिरहेको छु। महिनाको एउटा दुइटा गीत निकालिराखेको छु, चाहे पैसा आओस् या नआओस्, चाहे 1 मिलियन जाओस् या 2 मिलियन जाओस् या 10,000 जाओस्, तर काम गर्नु ठुलो कुरा हो र काम दिइराख्ने हो। अब यो भाइरल हुने, अहिले यो जुन वर्डहरू आएर छ भाइरल हुने, हिट हुने त अहिले यहाँ 30 वर्ष अगाडि ट्रेन्डिङ, यो 50 वर्ष ट्रेन्डिङ स्ट्रेन्डिङ, अब यो धेरै त्यसमा पनि धेरै चिज छ, फर्मुलाहरू छ होइन। हाम्रो काम भनेको गीत सृजना गर्ने हो, त्यसलाई ठाउँमा राखिदिने हो, जसले सुन्न सकियोस्, हेर्न सकियोस्। अब यो ट्रेन्डिङ सेन्डिङको पछाडि खासै कुदेको छैन होइन। अब यो भाइरल चाहिँ अब हुने कुरा हो, आफै कसैले बनाएर बन्ने कुरो होइन होइन। त्यो हिसाबले कन्टिन्यू काम गर्नु चाहिँ म पोजिटिभ भाइब्रेसन्स र फ्यामिली सपोर्ट हो।
वेल अफकोर्स, तर जतिसुकै टाइम बिते तापनि स्टार्टिङको फेजमा जुन गीतहरू निस्किएको थियो, जस्तै my favourite personally Sandani, त्यसै गरी यी सबै गीतहरू एउटा गीतले तपाईँलाई चिनाउँछ र अहिले पनि जति नयाँ गीत निकाल्नुहोस् त्यो गीत तपाईँ सबैले रिक्वेस्ट गर्नुभएकै हुन्छ। सो एउटा लाइफ चेन्जिङ सङ, त्यो एउटा गीत कुन थियो जसलाई जुन गीतको तर्फबाट बाबु बोगटीको रूपमा चिनिनु भयो? र मैले बुझेअनुसार आर्टिस्टले जति गीत निकाल्नुहुन्छ, तपाईँले 500 भन्दा पनि बढी गीतहरू गाउनुभएको छ, तर त्यसमा पनि कुनै अडियन्सको लागि गाइन्छ, कुनै क्यारेक्टरले मागेर गाइन्छ, बट कुनै एकदमै फ्यु हुन्छ जुन आफूले मनबाट गाएको हुन्छ। सो यो दुईटा गाना कुन कुन गानाहरू रहेको छ तपाईँको लागि?
जस्तै अब फेरि त्यो दिन त एउटा एजमा एउटा कलेज स्टुडेन्टहरूको बिचमा मात्रै चलाएको थियो। Then साननानी भनेको ए टु जेड संसारको हरेक नेपालीले सुनिएको गीत, सबै एज ए टु बच्चा जो तोते बोली बोल्नेदेखि लिएर बुढो पनि नाचेको गीत हो साननानी तिमीलाई होइन।
सबै एजमा पनि।
त्यो गीत एक लाइन सुनाउन चाहन्छु।
Of course, I was about to say that. Thank you.
साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीले हुनु सिसाको दबाई, तिमीले हुनु सिसाको दबाई, अस्पताल गएर साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, तिमीलाई भेट्न म निश्चय आउँछु, तिमीलाई भेट्न म निश्चय आउँछु, बिरामी भएर साननानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
Wow, incredible. So this is definitely that song जसलाई सबैले मन पराउनु भएको छ। अहिले पनि जता जानुहुन्छ यही रिक्वेस्ट गर्नुहुन्छ।
यो लास्टमा यही हो। र अर्को कुरो, जीवनमा मान्छेको दुईटै नम्बर वान हुँदैन गीतहरू। जस्तै मलाई जहाँसम्म लाग्छ साननानीले जित्ने गीत मेरो जीवनमा आउँछ जस्तो मलाई लागेको थिएन। हुन त पहिलो चिज जे पनि मार्केबल हुन्छ, तर साननानीकै लेभलमा बजेर त्यत्तिकै लामो समयसम्म चलेको गीत तुलसी, तुलसी आँगनमा रोपौँला होइन।
Yes.
भनेपछि मलाई त्यस्तो जीवनमा दुईवटा गीत परिचय गराउने दुईवटा गीत बनेको छ, मान्छेको एउटै गीत बन्छ, त्यस पछाडि त एभरेजमा काम गर्ने हो कि गीत आउँछ जान्छ, फिल्ममा नै गरिरहेको हुन्छ, स्टुडियोमा काम भइरहेको हुन्छ, रेकर्डिङको सङ्ख्या थपिरहेको हुन्छ, तर चिनिने गीत एउटा थियो, तर मेरो दुईवटा भएको छ भनेपछि अवश्य पनि म लक्की हो। र अझै मलाई त्यस्तो गीत भइदियोस् भन्ने आशा त होइन, तर यति हो जीवनभर
But still try नगर्ने त होइन।
sense ट्राई त गर्छु, बट दुःखी छैन भन्नु खोजेँ। तर त्यही हो, स्टिल सेन्स हुन्जेलसम्म म्युजिकमा काम गर्न पाऊँ जस्तो लाग्छ होइन। अर्को गीत भन्नुभएको थियो जुन गीत धेरै प्रकारका हुन्छ, धेरै गीत धेरै प्रकारका हुन्छन्, जस्तै एउटा टिनेजको लागि बनाइन्छ, कमेडियन प्याटर्नमा नै गाइन्छ, लोक प्याटर्नमा नै गाइन्छ होइन। अनि विशेष त म अब क्लासिकल स्टुडेन्ट भएको हिसाबले भोकलमा अलिकति मलाई चाहिँ मेलोडी गीतहरू मनपर्छ। त्यसमा पनि गीतहरू धेरै छन्, तर यो एउटा गीत छ जुन मैले आफैले कम्पोज गरेको छु, त्यो गीत चाहिँ मलाई मनपर्छ, जसलाई सुसन खड्काले लेख्नु भएको छ। यो गीत 2 वर्ष 3 वर्ष अगाडि निस्किएको गीत हो, त्यो गीत गाउन चाहन्छु। धेरै पछि तिमीलाई देखेँ, धेरै पछि तिमीलाई देखेँ, तिमी उस्तै रहेनछौ, जसको लागि मलाई छोड्यौ, जसको लागि मलाई छोड्यौ, उसको पनि भएनछौ। Thank you. र विशेष यो गीत आउँदाखेरि मैले सुरज श्रेष्ठ दाईलाई सम्झेँ, स्वर्गीय सुरज श्रेष्ठ, उद्घोषक, निर्देशक, राम्रो प्रतिभाका धनी जो हामीलाई छोडेर गइसक्नु भएको छ। यो अहिलेको धेरै पछि गीत उहाँले डाइरेक्सन गर्नुभएको थियो। अस्वस्थता हुँदा हुँदै पनि अत्यन्तै राम्रो भिडियो बनेको छ। जस मिस you Suraj दाई।
Of course, we've lost a great talent of our country, but well, दुःखको कुरा त छँदै नै छ, तर यो गीत तपाईँको फेभरेट हुनुको पछाडि पनि of course we can see that the lyrics itself is amazing. र एउटा
फेभरेट यसको कारण छ, जस्तै शब्द मलाई साह्रै मन परेको गीत हो। जस्तै फेभरेट त मेरो अर्को जाने माले रुँदैछु आज तिम्रो सम्झनामा भन्ने, त्यो पनि फेभरेट हो, तर यसको चाहिँ कम्पोजिसन्स, तपाईँको लिरिक अनि जुन प्रकारले मैले भोकल प्रेजेन्टेसन गरेको छु, जुन प्रकारले गाएको छु, त्यो हिसाबले त्यो चाहिँ मलाई एकदम अलि सम्झिन योग्य अलिकति एउटा लेभलको गीत बनेको छ जस्तो लाग्छ।
वेल, समय हामीसँग धेरै रहेको छैन। अब भने कुरा गरौँ भर्खरै रिलिज भएको नयाँ गीतको, नानी बाबु गीत रहेको छ।
नानु बाबु,
नानु बाबु, त्यो नानी भन्ने अलिकति अटोमेटिक हामीलाई सानैदेखि भइरहेको भएर नानु बाबु भन्ने एकदमै रमाइलो गीत छ। डान्स पनि गर्नुभएको छ। तपाईँलाई के भनेर चिनाऊ, I don't know.
तपाईँले हेर्नु भएको छ
मैले अफकोर्स हेरेको छु, डान्स पनि यति राम्रो गर्नुभएको छ। म साँच्चै नै तपाईँलाई के भनेर चिनाऊ, सिङ्गर भनेर बोलाउँ, त्यो जस्टिस हुँदैन।
कलाकार,
तपाईँलाई कलाकार नै भन्नुपर्छ। हुन त तपाईँको नाम नै इनफ छ, बट स्टिल यो नयाँ गीत एकदमै राम्रो भएको छ, डान्सिङ नम्बर छ, रमाइलो खालको गीत रहेको छ। यो पनि केही लाइन सुनाइदिनुहोस् न।
जस्तै योभन्दा अगाडि टिकुली हेर्नु भएको छ है, I have back
हजुर हजुर, टिकुली पनि एकदमै रमाइलो खालको छ, त्यो एकदमै क्याची छ यो गीत पनि।
त्यो पनि राम्रो रह्यो, अत्यन्तै मन पराउनु भयो। र त्यस पछाडि त्यस पछाडि भनेको नानु बाबु, किनभने मेरो आफ्नो प्याटर्न हुन्छ, मैले नाम पनि त्यही कारणले नानु बाबु राखेको हो। हुन त गीतको सुरुको बोलमा जस्तै सरर हावा चल्यो भन्दा सरर हावा चल्यो नै राख्ने चलन छ, तर बाबु बोगटी भन्ने बित्तिकै साननानी, तुलसी, जमुना यस्ता यस्ता प्रकारको भएको हिसाबले मैले नानु बाबु राखेको। यसमा चाहिँ मलाई फिमेलमा सपोर्ट गर्नुभएको छ as a singer, as a model Basanti राईजीले। Compose शब्द मैले आफैले गरेको छु एन्ड गाएको पनि अलिकति छु, डान्स पनि गरेको छु।
डान्स पनि गर्नुभएको छ। तपाईँले यदि त्यो भिडियो हेर्नुभएको छैन भने उहाँको आफ्नै युट्युब च्यानलमा रहेको छ, तपाईँले यो भिडियो सकिने बित्तिकै हेर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब हामी सुन्नेछौँ।
सब्सक्राइब त गर्नुपर्छ यदि गर्नु भएको छैन भने, किनभने यस्ता राम्रो राम्रो गीतहरू आउँदैछन्। सुरुमा ठ्याङ्ग घन्टी आउँछ, सुरुमा लाइक हान्ने चाहिँ तपाईँ नै बनिदिनुहोस् होइन, डिसलाइक चाहिँ नहान्नुहोस् ल। ओके, या अभियसली एउटा गीत बन्नुलाई धेरै समय लाग्छ, धेरै पैसा पनि लाग्छ, सो हिसाबले thank you so much.
अफकोर्स कति मेहनत गएको हुन्छ।
Anyways, सरर हावा चल्यो दिक्तेल बजारैमा, सरर हावा चल्यो दिक्तेल बजारैमा, रोजे मैले तिमलाई नान्नु हजार हजारैमा, हो भोजपुरैमा देखेको हो, धरानैमा भेटेको हो, हो कि होइन भन् त नानु हो, हो कि होइन भन् त नानु हो। Thank you.
Beautiful, beautiful. टिकुली पनि सुनौ, because एकदमै रमाइलो खालको छ। हुन पनि हजुरको गीतहरू सायद यति लोकप्रिय हुनुको कारण नै तपाईँ डिफ्रेन्ट फ्लेभर ल्याउनुहुन्छ। जे अहिले मलाई चाहिँ त्यस्तो लाग्छ, मैले सुने अनुसार जुन एउटा तरिकामा जुन फ्लो भइरहेको हुन्छ त्यसलाई तपाईँले नयाँ नयाँ तरिकाले ल्याउनुहुन्छ, प्याटर्न मिक्स गर्नुहुन्छ। सो आफ्टर this song हामी अलमोस्ट अन्त्यसम्म आइसकेका छौँ, सो यो गीत पनि प्लिज।
आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक, क्या राम्रो सुहाएको नाकैको फुली, क्या राम्रो सुहाएको नाकैको फुली, पोहोरसम्म सानै थियो अहिले भएछौ ठुली, आहै प्याकुली ट्याक्क टिकुली, आहै प्याकुली ट्याक्क टिकुली, टिकुली ट्याक टिकुली ट्याक टिकुली ट्याक ट्याक ट्याक। Thank you.
Incredible, thank you so much तपाईँको समय हामीलाई दिनुभएकोमा। दसैँ आइसकेको छ, त्यही पनि बिजी हुनुहुन्छ, बट स्टिल we hope तपाईँको समय आफ्नो फ्यामिलीसँग एकदमै राम्रोसँग बिताउनुहुन्छ होला। र अब जानुभन्दा अगाडि हाम्रो अडियन्सहरूले तपाईँबाट के एक्सपेक्ट गर्न सक्नुहुन्छ आउने दिनहरूमा?
Yeah obviously अर्को एउटा सरप्राइज छ फेरि रिसेन्टली, अब किनभने यो नानु बाबु भर्खरै आएको हिसाबले तुरन्तै अर्को नयाँ चिज, नयाँ चाहिँ प्रोजेक्ट लिएर आउन मैले सकिनँ, किनभने नानु बाबुको प्रमोसन्स नै अझै पुगिरहेको छैन। त्यस दसैँ पछाडि जमुना रिलोडेड, जुन जमुना भनेको तपाईँले सुन्नु भएको छ तल्लामा घरकी साइली माइली हामी दाजुभाइलाई, त्यसलाई अलिकति नयाँ एरेन्जमेन्टमा म आफूले खेलेको छैन, नयाँ मोडल, नयाँ के फिमेल मोडल, मेल मोडलहरू आउनु भएको छ। र अर्को सरप्राइज के छ भने मैले यो भिडियो पहिलोचोटि जीवनको फर्स्ट डिरेक्सन्स गरेको छु, प्रयास गरेको छु, सिक्ने कोसिस गर्दैछु। हेरिदिनु होला जमुना रिलोडेड। र त्यसको लागि तपाईँले अब टेलिभिजनमा त बजि नै हाल्छ, एफएममा नै बज्छ, तर रिसेन्टली खोजेको बेलामा चाहेको बेला हेर्नुको लागि मेरो युट्युब च्यानल बाबु बोगटी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यही भन्न चाहन्छु। र बाबु बोगटी चाहे जहाँसुकै संसारको जुनै कुनामा रहे पनि अब अहिलेको समयमा खासै टाढा नजिक भन्ने हुँदैन, यही सङ्गीतमा रहन्छ, नेपाली चलचित्र क्षेत्रमा रहन्छ। नबिर्सिदिनु होला, माया नमारिदिनु होला। Thank you.
Thank you so much and we are very excited to see the new project. अहिलेको लागि भने तपाईँ सबैजना हामीसँग बस्दिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र बाबुजीलाई पनि एकदमै धेरै धन्यवाद दिँदै हामी बिदा माग्न चाहन्छौँ। जानुभन्दा अगाडि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेल अन गरिदिनु होला ताकि हाम्रो सम्पूर्ण भिडियो आउने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन बजोस्। यो भिडियोलाई लाइक गरिदिनु होला र तपाईँको साथी भाइ फ्यामिली मेम्बर जो पनि हुनुहुन्छ जसले बाबु बोगटीलाई एकदमै माया गर्नुहुन्छ उहाँसँग पनि सेयर गरिदिनु होला र तपाईँको प्रतिक्रियाहरू तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। We are always waiting for it. अहिलेको लागि पनि म बिदा माग्न चाहन्छु। म हुँ तपाईँको होस्ट श्वेतना योन्जन। अर्को एपिसोडमा हामी भेट्नेछौँ। Thank you, नमस्ते।